यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुलुकको आर्थिक समृद्धिका लागि बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोका कारण जनधनको क्षति, राहत उद्धार र व्यवस्थापनमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 नाग्यो र अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा चीनको कड़ा विरोध। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित बजेट समीक्षा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले कोरोना पछि नेपालको आर्थिक अवस्थामा सुधार हुँदै गएको भए पनि आर्थिक समृद्धिका लागि बजेट तथा कार्यक्रमको कार्यान्वयनलाई विशेष जोड़ दिन निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले वर्तमान सरकार गठन भएपछि मुलुकले राजनैतिक स्थायित्व प्राप्त गरेको र सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गरेको उल्लेख गर्नुहुँदै अबको केही महिनाभित्रै प्रदेश र संघको निर्वाचन समेत सम्पन्न गर्नुपर्ने दायित्व सरकारको काँधमा रहेको बताउनुभयो। उहाँले मुलुकको व्यापार घाटा न्यूनीकरणका लागि विद्युतको उपभोग बढ़ाउँदै पेट्रोलियम पदार्थको खपत घटाउँदै जानुपर्ने र कृषि उत्पादनमा विशेष जोड़ दिनुपर्ने बताउनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले मूल्य वृद्धिले समाजमा अपराध र सुरक्षा चुनौती बढ़ाउने भएकाले मूल्य वृद्धिलाई रोक्ने गरी सबैले आफ्नो क्षेत्रबाट कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बजेटको कार्यान्वयनमा जोड़ दिनुहुँदै व्यापार घाटा न्यूनीकरणका लागि सरकारले कृषिमा आत्मनिर्भर हुने खालका कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढ़ाएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कृषि कार्यका लागि मलको अभावले जनतामा निराशा आउनुका साथै यसबाट मुलुकको अर्थतन्त्रमा नै प्रभाव पर्ने भएकाले कृषकलाई समयमै मल उपलब्ध गराउने गरी विशेष योजनाका साथ अन्य निकायहरू पनि कृषि मन्त्रालयका साथमा रहनुपर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जग्गा प्राप्तिको समस्या, रूख कटान, बिजुलीको पोल हटाउने जस्ता कारणले राष्ट्रिय गौरवका आयोजनाहरूमा विलम्ब हुने गरेको उल्लेख गर्नुहुँदै यसको निराकरण गरेर अगाडि बढ़नुपर्ने सुझाव दिनुभयो। सबै मन्त्री, राज्यमन्त्री, मुख्य सचिव तथा सचिवहरूको सहभागिता रहेको कार्यक्रममा बोल्ने अन्य मन्त्री तथा राज्यमन्त्रीहरूले मुलुकको व्यापार घाटाप्रति चिन्ता व्यक्त गर्नुहुँदै औद्योगिक विकास र कृषि उत्पादनमा विशेष जोड़ दिनुपर्ने, पर्यटन प्रवर्धन र ऊर्जा विकासका कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढ़ाउनु पर्ने सुझाव दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिई राहत, उद्धार र व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले म्याग्दीको मालिका गाउँपालिका 2 रूममा गएको पहिरो, चितवनको भरतपुर महानगरपालिका 29 केराबारीमा गएको पहिरोले पुर्याएको सड़क अवरोध र चितवनकै इच्छा कामना गाउँपालिकामा गएको पहिरोबाट भएको क्षति, उद्धार तथा राहत र सड़क खुलाउन भइरहेको प्रयासबारे जानकारी लिनुभएको हो। उहाँले नेपाल प्रहरीका गण्डकी प्रदेश प्रमुख नायब महानिरीक्षक रामदत्त जोशी, म्याग्दीका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ, म्याग्दीका प्रमुख प्रहरी प्रमुख तिलक भारती लगायतलाई टेलिफोन गरेर घटनाबारे जानकारी लिई आवश्यक व्यवस्थापनका लागि निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले विपद व्यवस्थापनमा समस्या परेमा मन्त्रालयमा खबर गर्न समेत निर्देशन दिनुभएको छ। लामो प्रयासपछि 23 घण्टापछि सञ्चालनमा आएको नारायणगढ़ मुगलिन सड़क खण्ड फेरि अवरूद्ध भएको छ। गैराती 5 घण्टा मात्रै सञ्चालनमा आएको सड़क खण्ड पहिरो खसेपछि फेरि अवरूद्ध भएको हो। सोमबार राति पहिरो खसेकै ठाउँमा भरतपुर 29 मौरी खोलामा फेरि पहिरो खसेपछि बाटो अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रूममा दुईवटा घर पहिरोमा पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धामबहादुर विक, उनकी श्रीमती राममाया, छोराहरू नवीन र राजन तथा छोरी अस्मी रहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विभिन्न तीनवटा विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको शपथ सम्बन्धी विधेयक 2079, स्ट्याण्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। तीनवटै विधेयकहरू राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएका विधेयक हुन्। यस्तै बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक 2077 टेबल भएको छ। यसअघि बैठकको शून्य र विशेष समयमा सांसदहरूले बाढ़ी पहिरो प्रभावितको उद्धार, राहत एवं पुनस्थापना तथा खोटाङ केन्द्रबिन्दु भई साउन 15 गते गएको भूकम्पबाट क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी विवादको सुनवाई सकिएपछि आगामी भदौ 1 गते निर्णय सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टंक बहादुर मोक्तानको संवैधानिक इजलासमा हिजो सुनवाई सकिएपछि पेशी सुनाउने मिति तय गर्ने निर्णय भएको हो। उक्त विवादमा गत शुक्रबारदेखि सुनवाई निरन्तर हुँदै हिजो सकिएको हो। संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीले दायर गरेको 99 थान निवेदनमाथि सुनवाई भएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन महाशाखाका उपसचिव प्रमोद नेपाललाई 22,50,000 नगद सहित नियन्त्रणमा लिएको छ। प्याराग्लाइडिङ सञ्चालनका लागि अनुमति पत्र लाइसेन्स उपलब्ध गराइदिने कामका लागि सेवाग्राहीसँग 6 लाख रूपियाँ घुस लिएको उजुरीका आधारमा अख्तियारले अनुसन्धान शुरू गरेको थियो। नेपालले प्रयोग गरेको गाड़ी खान तलासी गर्ने क्रममा 22,50,000 रकम सहित नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। पछिल्ला केही दिन यता कोरोना संक्रमित थपिएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 5144 पुगेको हो। यस्तै हिजो 5415 नमूनाको परीक्षण गर्दा 814 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। हिजो 299 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको विरोध गर्दै त्यस भ्रमण उक्त क्षेत्रको स्थिरताका लागि खतरनाक भएको बताएको छ। चिनिया विदेश मन्त्रालयले चीनका लागि अमेरिकी राजदूतलाई बोलाएर चीन चुप नबस्ने बताएको हो। यसैबीच सभामुख पेलोसीले आज बिहान ताइवानका राष्ट्रपति साई इङवेनसँग भेट गरी दिवा भोजमा सहभागी हुने त्यहाँका समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ताइवान पुग्नुभएकी अमेरिकी संसदकी सभामुख पेलोसीले ताइवानका जनतालाई अमेरिकी ऐक्यबद्धताको खाँचो रहेको बताउनु भएको छ। गैराती अमेरिकी एयरफोर्सको जहाजमा ताइवानको राजधानी ताइपे पुगेपछि केही बेरमा ट्वीट गर्दै पेलोसीले आफ्नो प्रतिनिधि मण्डलको ताइवान भ्रमणले ताइवानको गतिशील प्रजातन्त्रलाई सहयोग गर्ने अमेरिकी प्रतिबद्धताको सम्मान भएको उल्लेख गर्नुभयो। ताइवानलाई आफ्नो अभिन्न अंग दावी गर्दै आएको चीनको चेतावनीका बीच गैराती सभामुख पेलोसी अमेरिकी वायु सेनाको जहाजमा ताइपे पुगेको संचार माध्यमहरूले उल्लेख गरेका छन्। म्यानमारमा जारी हिंसा, युक्रेन युद्ध लगायत दक्षिण पूर्वी एसियाली देशका साझा चासोका विषयलाई सम्बोधन गर्न दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका विदेश मन्त्रीहरू कम्बोडियाको राजधानी नोमपेन्हमा भेला भइरहेका छन्। युक्रेनमाथि रूसको आक्रमणले सृजना गरेको तनावका बीच हुन लागेको बैठकमा संयुक्त राज्य अमेरिका, चीन, रूस र अन्य विश्वशक्ति राष्ट्रका शीर्ष कूटनीतिज्ञ सहभागी हुँदैछन्। युक्रेन र दक्षिण पूर्वी एसियाली राष्ट्रमा बेजिङको बढ़दो महत्वाकांक्षाप्रति केही पश्चिमा मुलुक चिन्तित भएका छन्। बैठकमा चिनिया विदेश मन्त्री वाङ यी, अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन, रूसी विदेश मन्त्री सर्गेई लाभरोभ पनि सहभागी हुनुहुने संचार माध्यमहरूले उल्लेख गरेका छन्।
वाशिङटन र बेजिङ बीच बढ़दो तनावका बीच हुन लागेको यो बैठकलाई विश्व समुदायले रुचिपूर्वक हेरिरहेको छ। आसियानको यो बैठकले भारत, जापान, दक्षिण कोरिया, टर्की, कतार, संयुक्त अरब इमिरेट्स, ओमान, बेलायत, अस्ट्रेलिया, न्यूजील्याण्ड, क्यानाडा लगायत आसियानसँग साझेदारी गर्ने वा वार्ता गरिरहेका केही देशहरूलाई पनि एकै ठाउँमा ल्याएको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जनसहित वर्षा हुने र प्रदेश नम्बर 1, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक समृद्धिका लागि बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोका कारण जनधनको क्षति, राहत उद्धार र व्यवस्थापनमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 नाघ्यो र अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा, चीनको कड़ा विरोध। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।